आज हामी सामाजिक सञ्जालमा तहल्का मचाएको एउटा सानो तर एकदमै शक्तिशाली भनाइको चिरफार गर्दैछौँ। वैज्ञानिक महावीर पुनले संसद जस्तो ठाउँमा उभिएर ठ्याक्कै जे बोल्नुभयो नि, त्यो सुन्दा जति सरल छ, त्यसको सन्देश त्यति नै गहिरो छ। रकेट विज्ञान, गाउँको बाँदर आतंक अनि संसदको होहल्ला, यी तीनवटा बिल्कुलै फरक कुरालाई उहाँले एउटै वाक्यमा कसरी उन्नुभयो होला? साँच्चै यो कुनै साधारण मन्तव्य मात्रै होइन, यो त भाषिक कला र कडा व्यङ्ग्यको एउटा गजबको नमुना हो। आउनुहोस्, यसलाई अझै नजिकबाट हेरौँ।
ल, अब यसमा सिधै प्रवेश गरौँ है। यो भनाइ सुन्दा जति मजा आउँछ, यसले बोकेको यथार्थ चाहिँ त्यति नै गम्भीर छ नि। एकचोटि सोचौँ त, एकातिर मान्छेलाई अन्तरिक्षमा पुर्याउने रकेट विज्ञान जस्तो अत्यन्तै जटिल प्रविधि छ, जुन आजको संसारमा लगभग सामान्य भइसक्यो। तर अर्कोतिर हाम्रा गाउँघरका किसानले दिनदिनै भोगिरहेको बाँदरको आतंक छ, जुन सुन्दा एकदमै सामान्य लाग्छ, तर त्यसको समाधान अहिलेसम्म निस्किएकै छैन। उहाँले ठ्याक्कै भन्नुभएको छ, रकेट बनाउने प्रविधि त छ, तर बाँदर भगाउने प्रविधि संसारभरि खोज्दा पनि कतै भेटिँदैन। यसले सिधै हाम्रो ध्यान खिच्छ, किनभने यहाँनिर विश्वव्यापी प्रविधिको विकास र हाम्रा आफ्नै भुइँतहका समस्याहरूबीचको आकाश पातालको फरकलाई एकदमै चोटिलो पारामा देखाइएको छ।
अब यो कुरा ठ्याक्कै कहाँ र कुन माहौलमा बोलिएको हो भन्ने बुझ्न झनै जरुरी छ। उहाँले सिधै संसदलाई, अझ भनौँ त्यहाँको वातावरणलाई लक्षित गरिरहनु भएको छ। त्यहाँ जे देखियो त्यसलाई बिना कुनै घुमाउरो कुरा सिधै राख्नुभयो। यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। यो एकदमै कडा यथार्थ हो। एकातिर संसदमा सधैँ हो हल्ला हुन्छ, ठूलो ठूलो स्वर सुनिन्छ, तर त्यही ठूलो आवाजले कुनै पनि ठोस समाधान दिएको छ त? अह, छैन। समस्याहरू जहाँको त्यहीँ छन्। जहाँबाट देशको नीति र समाधान निस्कनुपर्ने हो, त्यहाँ चर्को कोलाहल मात्रै छ। उहाँले यही राजनीतिक वातावरणको निरर्थकता अथवा भनौँ केवल गफ मात्रै हुने प्रवृत्तिको एकदमै सटिक चित्रण गर्नुभएको छ।
र यसले गजबले प्रष्ट पार्छ कसरी अति उन्नत विश्वव्यापी प्रविधि र समाधानै नभएको हाम्रो स्थानीय समस्या बीचको भिन्नता देखाइएको छ। यहाँनिर यो तुलनाको दायरा कति फराकिलो छ त्यो हेरौँ न। एकातिर रकेट टेक्नोलोजी छ। यो सुन्दैमा कति महँगो, कति जटिल लाग्छ होइन र? तर त्यो त छ, सम्भव छ। अर्कोतिर बाँदर भगाउने टेक्नोलोजी छ, जसको बारेमा उहाँ आफैले जोड दिएर भन्नुभएको छ, संसारभरि खोजेकै हो तर त्यो छँदै छैन। साँच्चै भन्नुपर्दा यो संसारभरि खोजेकै हो भन्ने तथ्यले अलिकति झस्काउँछ पनि। हामीले ठूला ठूला कुरामा विश्वव्यापी रूपमै यति धेरै फड्को मारिसक्यौँ, तर हाम्रा दैनिक जीवनका साना तर एकदमै पिरोल्ने व्यावहारिक समस्याहरूको समाधान अझै पत्ता लागेकै छैन।
त्यसैले यहाँनिर मुख्य कुरा के हो भने यो छोटो भनाइको तार्किक जग कति बलियो छ। उहाँले सुरुमै संसदमा कराएर केही हुँदैन भन्दै काम नहुने ठाउँमा भइरहेको हल्लालाई सिधै खारेज गरिदिनुहुन्छ। त्यसपछि एउटा मिठो व्यङ्ग्य मिसाउँदै रकेट बनाउन त बरु सजिलो छ भनेर दाबी गर्नुहुन्छ। सुन्दा अचम्म लाग्ने यो दाबीले हामीलाई एकैछिन सोच्न बाध्य बनाउँछ। अनि अन्त्यमा बाँदर भगाउने प्रविधि त विश्वमै छैन भनेर सिधै यथार्थको कडा धरातलमा ल्याइपुर्याउनुहुन्छ। यो तार्किक प्रवाहले गफ मात्रै हाँक्ने परिपाटीलाई सिधै प्रहार गर्छ। काम नहुने ठाउँमा कराएर समय खेर फाल्नुभन्दा विश्वमै नभएको प्रविधि कसरी आफै बनाउने अथवा हाम्रा समस्याको समाधान आफ्नै तरिकाले कसरी खोज्ने भन्ने दिशामा लाग्नुपर्छ भन्ने सन्देश एकदमै स्पष्ट छ।
यही तर्कले अन्त्यमा एउटा गम्भीर प्रश्न खडा गर्छ। यदि संसारभरि खोज्दा पनि हाम्रो जस्तो भुइँतहको समस्याको समाधान वा प्रविधि भेटिँदैन भने एउटा कोठाभित्र वा संसद भवनमा मात्रै ठूलो स्वरले कराएर त्यसले के नै उपलब्धि दिन्छ र? होहल्ला गर्नु र साँच्ची नै नतिजा दिने समाधान खोज्नु नितान्त फरक कुरा हुन्। हाम्रा व्यावहारिक चुनौतीहरूको सामना गर्न ठूला भाषण र चिच्याहट होइन, ठोस अनुसन्धान र निरन्तर प्रयासको खाँचो छ। अब सोच्नुपर्ने बेला आएको छ, के हाम्रा छलफलहरू साँच्ची नै परिणाममुखी छन् वा ती केवल ठूला ठूला आवाजमा मात्रै सीमित छन्?